Hello guys, welcome back to my channel. आज चाहिँ म आएको छु बबई खोलामा। बबई खोलामा चाहिँ कस्तो, अब बबई नदी भन्छ कि बबई खोला भन्छ है, just to feel the nature है गाइस। अनि हामी चाहिँ यसो चिलपिलको लागि मात्रै आएको हो, अनि त्यस्तो राइडिङको लागि मात्रै आएको हो। अनि यहाँ चाहिँ एकदम सुन्दर नजराले मलाई एकदम मनमोहक बनाइसकेको छ। यता मच्छी मार्नेहरू पनि आइराख्नु भएको छ, म देखाउँछु ल गाइस। मच्छी मार्ख उठा लागिलो भाइ, कत्रा च्यान लजा
दान के लिए हौर मारा जाती आप।
ए हेरो मच्छी मरनी ए बै हुक्रा भित्र खै बै कठ्याक मर्लो,
जे।
कत्रा घन्टा मर्लो ज्या?
अब के लैली भर्खर अहिले हमरा।
हाँ ए यत्थाकै ठुइना मच्छी आ हाम्रो यतिकै घुमाइल बाटी बै भिडियो बनी थिए युट्युबमा हेर्नकै खा है। ल ल जाओ जाओ, हम मै पट्ली खुइटु। मच्छी मरानी बैहरू गइसक्नु भएको छ। यति राम्रो यो चाहिँ बैबाङ गाउँ रहेको छ गाइज, बैबाङ गाउँ। यो डङ्गी शरण हाम्रो यो पुल, हाम्रो गाउँबाट पुल जान्छ हिँगुलीतिर, अनि डङ्गी शरण हुँदै यो पुल हुँदै यो खोलामा आउँछ गाइज, नदीमा। यतना ज्यादा राम्रो छ कि के भनिदिने हो। यता देख्न सक्नुहुन्छ, just chill pill and the nature is so beautiful. यता देख्न सक्नुहुन्छ एकदमै गजबको छ के। यता मान्छेहरू पनि माछा मारिराख्नु भएको छ। यता चाहिँ हामी अलिक केयरफुलका साथ मोबाइल समात्नुपर्छ, फेरि खस्यो भने त खसिहाल्यो एकदम। यहाँ चाहिँ मच्छी मार्ने अड्डा पनि हो। अब चाहिँ हामीहरू अर्को ठाउँ लाग्दैछौँ, त्यसैले हामीहरू यो ठाउँलाई छोडेर अर्को ठाउँ घुम्न जानुपर्ने हुन्छ। यति राम्रो ठाउँ छ, कहिलेकाहीँ यसो हेर्न आइहाल्नु होला। गजब आइरहेछ सिनारी हो मेरो ठाउँको। This is my place guys. Goltakuri गाउँ हो यो, Goltakuri guys. Just feel the nature. And my place is so much underdeveloped and it's very difficult to run vehicles. And this is the place. It's very difficult to run two-wheelers also. But it's so beautiful and we are here to feel the nature. Guys, यो चाहिँ मेरो चटपटे बेच्न आउने ठाउँ हो। मेला लाग्छ यहाँ गोलटाक्रीको तल यता पुलमा। गाइस, यो कस्तो राम्रो ठाउँ छ। गाई चरणमा आएको छौँ हामी, भैँसी चरणमा। अनि यो ठाउँ चाहिँ मेला लाग्ने ठाउँ हो। अनि म चाहिँ कहिलेकाहीँ चटपटे बेच्न आएको हुन्थेँ मेला लाग्दाखेरि, ढिक्री खुन्की अनि रमाइलो। यहाँ चाहिँ हाम्रो खोला भएको हुनाले मिस्टर सुलेशलाई चाहिँ अब जाक्न मान्नु नै भएन यसमा। सो ठिकै छ, पिच रोडमा हिँडौँ भनेर म चाहिँ यसरी अलि ढौवै गरेर गरिराख्नु भएको छ। हाम्रो स्कुटी अलि गाह्रै पर्छ। ल जाम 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 फर्क्यौँ।